नमस्ते, कोनिचिवा, स्वागत छ तपाईहरुलाई यस च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई सन्डे मन्डेको बारेमा सिकाउन गइरहेको छु र यसको क्वेसन एन्सर गर्ने तरिकाहरू पनि सिकाउन गइरहेको छु। कृपया सुरुदेखि अन्त्यसम्म हेर्ने कोसिस गर्नुहोला। यदि तपाईहरु यस च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने like, comment, subscribe and share गर्न नबिर्सिनुहोला। ल त अब म तपाईहरुलाई बार लेख्ने तरिकाहरू सिकाउन गइरहेको छु। जस्तै हेरौँ, यौबी भनेको बार, यौबी भनेको बार हुने रहेछ भन्ने बुझ्नुहोला। अब आइतबारले के भन्दो रहेछ हेरौँ, निचियोबी भनेको आइतबार है, निचियोबी भनेको आइतबार। तपाईहरुले देखिसक्नुभयो गेचुयोबी भनेको सोमबार है, खायोबी भनेको मङ्गलबार हुने रहेछ, सुइओबी भनेको बुधबार है, मोकुयोबी भनेको बिहिबार, किन्योबी भनेको शुक्रबार र दोयोबी भनेको शनिबार, दोयोबी भनेको शनिबार हुने रहेछ है। अब तपाईहरुले देखिसक्नुभयो सातवटा बारको बारेमा। निचियोबी भनेको आइतबार, गेचुयोबी सोमबार, खायोबी मङ्गलबार, सुयोबी बुधबार, मोकुयोबी बिहिबार, किन्योबी शुक्रबार र दोयोबी भनेको शनिबार हुने रहेछ। यो एक नम्बरमा ध्यान दिनुहोला, सम्झिनुहोला है। निचियोबी, गेचुयोबी, खायोबी, सुयोबी, मोकुयोबी, किनोबी, दोयोबी भनेर याद गर्नुहोला। अब योसँग रिलेटेड मिनिङहरू पनि छ, मिनिङहरू हेरौँ। पहिला देखिसक्यो है, नान अथवा नानी भनेको शब्द हो, के, कुन, कति भन्ने अर्थ दिन्छ। के, कुन, कति है त, नान अथवा नानी भन्ने शब्दले देखिसक्यो। नान यौबी, नान भनेको के, यौबी भनेको यहाँनिर बार छ, त्यसैले के बार अथवा कुन बार भन्ने पनि जनाउँछ। नान यौबी भनेको के बार है। यासुमी भनेको बिदा है, यासुमी भनेको बिदा। टो भन्ने शब्द आयो भने र सँग र मा भन्ने अर्थ जनाउँछ। टो भनेको र सँग मा, यसको बारेमा पार्टिकलमा पढ्छौँ। अहिले हामी र भन्ने आवश्यक परेकोले टो लेखेको हो। ओटोटोई भनेको अस्ति है, ओटोटोई भनेको अस्ति। किनौ भनेको हिजो, किनौ भनेको हिजो है। क्यौ भनेको आज है, क्यौ भनेको आज। आसिता भनेको भोलि, आसिता भनेको भोलि। आसात्य भनेको पर्सि है। आसिता भनेको भोलि हो भने आसात्य भनेको पर्सि, आसात्य भनेको पर्सि, अगाडि सी थपेर आयो, सी आसात्य भनेको निको पर्सि है। ओटोटोई अस्ति, किनौ हिजो, क्यौ आज, आसिता भोलि, आसात्य भनेको पर्सि र सियासत्य भनेको निको पर्सि। यो एक नम्बरमा मिनिङ याद गर्नुहोला। यो याद गर्नुभयो भने अबको क्वेसन एन्सर मजाले बुझ्न सक्नुहुन्छ। ल अब यसको क्वेसन एन्सर पनि हेरौँ है, म साइडमा देखाउँछु। जस्तै आज के बार हो भनेर भन्नु पर्यो, के वा नान्योबी देशका। यो के भनेको आज भन्ने मिनिङ यहाँ छ, वा भनेको पार्टिकल हो यो एउटा है, नाउन, प्रोनाउन र अब्जेक्टिभको पछाडि प्रयोग गर्ने एउटा शब्द हो यो वा। नान्योबी भनेको यहाँनिर छ के बार, देशका, देश भनेको हो अथवा छ भन्ने अस्तिको च्याप्टरमा पढिसकेछौँ। लास्टमा का आयो भने क्वेसनमा लैजान्छ है। नान्योबी देशका, आज के बार हो, अब आज आइतबार हो भनेर लेख्नु पर्यो। हेरौँ कसरी हुँदो रहेछ। आज भनेको क्यौ वा, आइतबार भनेको यहाँनिर छ है, निची योबी देश, क्यौ वा निच्योबी देश। यसले भन्नु खोजेको क्यौ भनेको आज, यो वा भनेको त पार्टिकल हो भन्ने कुरा बुझिसक्नुभयो।
आइतबार हो। के वा निचियोबी देश, आज आइतबार हो भनेर यसरी क्वेसन एन्सर गर्न सकिने रहेछ। जस्तै भोलि के बार हो भनेर क्वेसन सोध्नु पर्यो। नम्बर 2 मा भोलि भनेको मिनिङ यहाँनिर छ आसिता है, आसिता, आसितावा यो नानी विदेशका लेख्नै पर्ने हुन्छ। अब यो प्रेजेन्टको कुरा हो, भोलि भनेपछि प्रेजेन्ट हो है, त्यसैले यही लेख्दा हुन्छ नानियोबी देशका, आसिता वा नानियोबी देशका है। यसको नेपाली अर्थ हुन्छ यो भनेको भोलि के बार हो, आसिता वा नानी विदेशका, भोलि के बार हो भनेर भन्यो। अब आज आइतबार यहाँनिर भयो भने अब भोलि त सोमबार हुने रहेछ, गेचुयोबी भन्छ हो सोमबारले यहाँनिर गेचुयोबी। अब यी उत्तरमा चाहिँ आसितावा गेचुयोबी देश लेखिसक्यौँ, आसितावा गेचुयोबी देश। यो शब्दले चाहिँ भोलि सोमबार हो भनेर भन्छ, भोलि सोमबार हो भनेर उत्तर भयो है, भोलि सोमबार हो, आसितावा गेचुयोबी देश। यो भयो प्रेजेन्टको कन्टेन्ट। अब जस्तै पर्सि के बार हो पनि भन्न सकिने भयो है। पर्सि भन्ने शब्द यहाँनिर राख्ने, यहाँनिर आसात्ते वा नानी विदेशका, पर्सि के बार हो, पर्सि त मङ्गलबार हो, आज आइतबार हो भने है, त्यही भएर आसात्ते वा खायोबी देश भनेर भन्नु पर्यो। खायोबी भनेको यहाँनिर मङ्गलबार छ। अब म पास्टको कुरा पनि सिकाउँछु। अब पास्टको वाक्यहरू भन्नु पर्यो। जस्तै यहाँनिर छ ओटोटोई भनेको अस्ति, किनौ भनेको हिजो। यो र योलाई कसरी क्वेसन एन्सर गर्ने हेरौँ है त। अस्ति के बार हो भनौँ अथवा हिजो के बार हो भनौँ। हिजो भनेको यहाँनिर किनौ भन्ने शब्द छ, किनौ वा है, किनौ भनेको हिजो, वा चाहिँ पार्टिकल हो, किनौ वा के बार हो भनेपछि नान योबी, यहाँनिर प्रेजेन्ट थियो है, देश भन्ने प्रेजेन्ट हो अथवा छ भन्ने लाग्छ भने थियो भनेको अर्थ चाहिँ देशिता भन्ने हो। अस्तिको पहिलो भिडियोमा छ, नभएपछि यहाँ याद गर्नुहोला देशिता। अनि का भन्यो भने क्वेसनमा गयो, किन वा नानीबी देशिताका है। यसले भनेको किन भनेको हिजो के बार थियो रे, यसले यसरी भन्न खोजेको किन वा नानीबी देशिताका, हिजो के बार थियो है। अब यस्तै गरी अस्तिको पनि सोध्न सक्छौँ। ओटोटोई भनेको अस्ति, ओटोटोई वा नानीबी देशिताका है, अस्ति के बार थियो, यसरी चाहिँ क्वेसन गर्न सक्छ। अब हामीले उत्तर भन्नु पर्यो हिजो चाहिँ, आज आइतबार हो भने हिजो चाहिँ शनिबार हो है। त्यसैले किनौ वा शनिबार भनेको दोयोबी, दोयोबी देशिता। यसले भनेको किन वा दोयोबी देशिता, हिजो शनिबार थियो, यसले यस्तो खालको उत्तर दिएको है, किन वा दोयोबी देशिता। अब हामी बुझ्नुपर्ने कुरा के रहेछ भने शब्दको अन्तिममा का भन्ने आयो भने क्वेसन हुने रहेछ र का भन्ने आएन भने यो उत्तरमा हुने रहेछ भन्ने कुरा बुझ्नु होला। यहाँनिर ए देश का छ भने उत्तरमा देश मात्रै छ अथवा देशु भन्ने हुन्छ है। अब तपाईँहरूले बुझिसक्नुभयो यो के वा नानी विदेशका हैन, आज के बार हो भन्ने। अब यसको पनि थोरै अझ नेक्स्ट पार्टहरू छ, जस्तै बिदा के बार हो कसरी सोध्ने त, यसको बारेमा फेरि हेरौँ है त। जस्तै बिदा के बार हो, बिदा भनेको त्यहाँनिर मिनिङ छ यासुमी है, वा त पार्टिकल हो। यासुमी वा नानियोबी देशका है। यासुमी वा नानी देशका अरे। अब यासुमी भनेको मिनिङ यहाँनिर छ, बिदा, बिदा के बार हो, यो क्वेसनमा गयो, बिदा के बार हो, यासुमी वा नानी देशका है, बिदा के बार हो। अब नेपालमा बिदा शनिबार हुन्छ, तर जापानमा 2 दिन बिदा हुन्छ, शनिबार र आइतबार। यसलाई कसरी लेख्ने हेरौँ। बिदा भनौँ यासुमी वा शनिबार भनेको यहाँनिर डोयोबी छ, डोयोबी देश, बिदा शनिबार हो भन्ने यसले दियो है, यासुमी वा डोयोबी देश। अब अर्को पनि छ, दुईवटा बार भनेर भन्नुपर्दाखेरि यासुमी वा डोयोबी टो, टो भनेको यहाँनिर रसँग मा छ। अहिले हामीलाई चाहिएको र भन्ने शब्द, बिदा शनिबार र निचियोबी देश। बिदा शनिबार र आइतबार हो रे। बुझिसक्नुभयो होला हैन। यासुमी वा डोयोबी टो निचियोबी देश, बिदा शनिबार र आइतबार हो। यासुमी वा डोयोबी टो निचियोबी देश। एउटा यो तरिकाबाट उत्तर भन्न सक्यो, अर्को यो तरिकाबाट उत्तर भन्न पनि सक्यो है। अब अझ एउटा क्वेसन हेरौँ, नम्बर 5 हो। आज बिदा हो भनेर भन्न सक्नु पर्यो है, आइतबार बिदा हो भनेर पनि भन्न सक्नु पर्यो। यसको बारेमा कसरी भन्दो रहेछ हेरौँ। के वा यासुमी देशका है, के हो यासुमी देशका अरे, यस्तै भनेको बुझिसक्नुभयो होला। आज बिदा हो क्वेसन भयो, के हो यासुमी देशका, आज बिदा हो हो है। यदि बिदा हो भने कसरी भन्नु त, यस भनेको तपाईँलाई मिनिङ थाहा छ, हाई, नो भनेको चाहिँ इए है, थाहा छैन भने टिप्नु होला। हाई यासुमी देश, हजुर बिदा हो। हाई यासुमी देश है, हाई यासुमी देश, हजुर बिदा हो। इए यासुमी ज्यारिमासेन, यदि बिदा होइन भने इए भनेको अह अथवा नो, अह बिदा है, यासुमी भनेको बिदा, ज्यारिमासेन भनेको नेगेटिभमा लैजाने वाक्य हो यो चाहिँ, यासुमी ज्यारिमासेन बिदा होइन। बुझिसक्नुभयो होला यसको बारेमा। हाई यासुमी देश, हजुर बिदा हो है। इए यासुमी ज्यारिमासेन, अह बिदा होइन। भनेपछि अब तपाईँहरू आज बिदा हो भन्ने कन्टेन्टमा चाहिँ आइतबार बिदा हो भन्ने पनि राख्न सकिन्छ। जस्तै निचियोबी वा यासुमी देशका, कहिलेकाहीँ इन्टरभ्यूमा निचियोबी वा यासुमी देशका भनेर सोधिन्छ। अब नेपालमा त निचियोबी यासुमी हुने कुरै भएन है, त्यसैले इए यासुमी ज्यारिमासेन भन्न सक्नुपर्छ। अब तपाईँले बुझिसक्नुभयो होला, डोयोबी वा यासुमी देशका अरे शनिबार बिदा हो भन्यो भने हाई यासुमी देश भन्न सक्नुपर्छ। अब तपाईँहरूले बुझिसक्नुभयो होला। अब तपाईँहरूलाई यो भिडियो हेरेर बारको बारेमा कुनै पनि कन्फ्युजन छैन होला जस्तो मलाई लाग्छ है। यदि तपाईँहरू कन्फ्युजन हुनुभयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, रिप्लाई आउनेछ। र त आजको भिडियो यति नै, कृपया ध्यान दिएर अध्ययन गर्नुहोला। फेरि नेक्स्ट भिडियोमा भेटौँला। सायोनारा।